हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. हजुरहरूलाई एकदम मेरो च्यानलमा, मेरो पेजमा स्वागत। अनि हजुरहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला। र आज चाहिँ म बिहानै कहाँ निक्लेको भनेर सोच्नुहुँदै होला है। म चाहिँ भाइलाई पुऱ्याउनु बागडोग्रा जाँदैछु। अहिले चाहिँ हामी निक्लिसकेको छौँ है। राति राति नै छ, भर्खर बिहानको 5:30 भएको छ है। अनि हामी चाहिँ निक्लिँदैछौँ, किन भन्दाखेरि चाहिँ भाइको ट्रिटमेन्ट अब पर्सिदेखिको फेरि सुरु हुन्छ है। अहिले चाहिँ अब दिल्ली लाँदैछ, अस्ति चाहिँ। र अहिले भने चाहिँ उज्यालो भइसकेको छ, हेर्नुहोस् यहाँनिर घाम पनि झुल्किसकेको छ है। र यहाँनिर चाहिँ देवले अनिसलाई, "अनिस, जाडो भयो भने खिर्की लगा" भनेर भन्दैछ। उसले चाहिँ जाडो भएको छैन भन्दैछ हो। यहाँनिर देवलाई चाहिँ यस्तो देखाइ देखाइ हाँस्दैछ, त्यो अनिसलाई त्यसो भन्यो नि त, अन्त हाँस्दैछ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बिमारीको आमा, हाँस्नुहुँदैछ उहाँ पनि। अनि उहाँ चाहिँ हाम्रो गाउँको दाजु। बिमारी चाहिँ यहाँ छ। अनुहार देखाउनु मान्दैन, घरिघरि भिडियो यसो देखायो भने लुकाइहाल्छ अनुहार बिमारीले चाहिँ। अनि यहाँ तल हेर्नुहोस् न, कस्तो दामी बादल लागिरहेको रहेछ होइन। ओह, घाम पनि भर्खर आउँदैछ, देखा पर्दैछ। ओह, बादल कस्तो दामी, मन परिरहेको भिडियो गर्दै पनि भने क्या। अहिले भने चाहिँ हामी मल्ली पेट्रोल पम्प आइपुगेको छौँ र पेट्रोल लगाएर अब फेरि हामी चाहिँ निक्लिने हो। र बाटोमा कहीँ खाजा खाने जग्गा भेट्यो भने चाहिँ अनिसलाई पनि खाजा खुवाउने भनेर चाहिँ हामीले यहाँ अब हेर्दै जाने छौँ भन्दै यहाँनिर अब चाहिँ ऊ दाजुले चाहिँ अलिक अगाडि देख्नु भएन अरे हो, टिस्यु पेपर मागेर ऊ पुस्नु हुँदैछ। अब फेरि हामी लाग्यौँ। यहाँ बाहिरको दृश्य पनि तपाईँहरूलाई देखाउँदैछौँ। बाटोमा भेटौँ है, बाई बाई सबैजनालाई। बात मार्दै गरौँ, हिँड्दै गरौँ, हेर्दै गर्नुहोस् मेरो भिडियो है। टक्कै भिडियो गरेको देवले हुँदैन, अब गर्नु हुँदैन भन्न थाल्यो कि फेरि ट्याक्कै राखिदिइहाल्यो नि। यहाँ जस्तो टिस्टा क्रस भयो, देवले चाहिँ भन्नु थाल्यो कि यहाँ हेर न, पानी त माथि माथि हुने, अहिले त भित्रको बलुवाहरू पनि ठुलै देख्नु थालेछ, पानी अलिक कम्ती भएछ भन्नु थाल्यो कि। अन्त चाहिँ भिडियो गर्नु मन पऱ्यो, फेरि भिडियो गरेर तपाईँहरूलाई देखाइदिइहाल्नु मन पऱ्यो नि त। अनि टक्कै फेरि भिडियो गरिदिइहालेको, साँच्चै नै यसो हेरेको त। लु, अहिले चाहिँ हामी यहाँनिर रेलवे गेट पनि आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ आइपुग्यौँ। कति बजेको छ भन्दा चाहिँ 7:35 भएछ। हामी चाहिँ आइपुगेको छौँ यहाँनिर। अनिसलाई चाहिँ यत्रो दिन बसेर जानु पुरा कस्तो सुर्ता लागेछ कि हेर्नु नि, त्यहाँनिर एउटा पनि फेरि फुक्क परेर बसिरहेको छ। रेणुका दिदी देखाएको, रेणुका दिदी पनि फुल्लेर बसिरहनु भएको छ, नहाँस्नु भएको हेर्नु नि त। अब के भन्दैछ यहाँनिर हेर्नु नि, तिमी सिधै खरसाङ जानु ल भन्दैछ। अब चाहिँ हामी बागडोग्रा आइपुग्यौँ।
यहाँनिर बिहान 11 बजीदेखि बेलुका 8 बजीसम्म रुँगै भएको छ हौ बुढोले। छिट्टो आउनु ल, आइहाल्छौँ हामी भने कि भरे त के पो आउँछ। बाई रोड पो आउँदो रहेछ।
लु, अब चाहिँ अनिसको फ्लाइट रेडी हुनु लागेको छ र हजुरहरू सबैले छिटो जाति भएर आओस् भनेर आशीर्वाद दिनुहोस् हाम्रो छोराको लागि। धेरैबाट धेरै आशीर्वादको जरुरत छ, हजुरहरूले एकदम आशीर्वाद दिनुहोस् है त। ए अनिस, बिस्तारै निक्ल है। मेरो ब्याग त देव ऊ। अब चाहिँ राम्रोसँगले गएर आउनु ल, जाति भएर राम्ररी ल। लु, अब चाहिँ उनीहरूलाई चाहिँ यहीँसम्म, हामी चाहिँ अब जाने खरसाङ, उहाँहरूको चाहिँ 12:30मा फ्लाइट छ। बाई बाई। ल।
ल,